देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
कलाकार प्रदीप खड्काको कुरा गर्दा प्रदीपका तीनवटा फिल्महरू हामी माझ अहिलेसम्म गजब रूपमा आछन्, जोरदार रूपमा आछ। त्यो भनेको प्रेमगीत, प्रेमगीत 2, लिलीबिली, यी तीनवटै फिल्मले 51 दिन मनाउन सफल भएको छ। र यो हिसाबमा कुरा गर्दा यो अब आउने फिल्म लभ स्टेसनले पनि 51 दिन होइन 100 डेज मनाउँछ होला भनेर मलाई विश्वास छ। एकचोटि शुभकामना शुभेच्छा स्वरूप प्रदीपका लागि जोरदार ताली। अहिले रोजीको सुटिङमा व्यस्त प्रदीप। मैले अब यति भनिसकेपछि यो टिमको बारेमा सरसर्ती कुरा गरेँ। एउटा पाटो यो हो, अब अर्को पाटोमा म तपाईँहरूलाई लैजाँदैछु। त्यो भनेको 51 दिन मनाएको छ फिल्म लिलीबिलीले र लिलीबिलीको निर्देशक मेकर मिलन च्याम्स हामीसँग यहाँ हुनुहुन्छ। मिलनजी, यहाँलाई म अगाडि आमन्त्रण गर्छु। Versatile director. अब लिलीबिलीको सेलिब्रेसनको कुरा हो। लिलीबिलीको अर्को निर्माता सुदीप खड्का।
सुरुदेखि नै हल साथीभाइहरू, त्यत्तिकै त्यसपछि हाम्रो पत्रकार मित्रहरूको पनि ठुलो भूमिका छ, एकदमै मिहिनेत गरिदिनु भएको छ र आज लिलीबिलीले 51 दिन पार गर्न सफल भएको छ र यो एउटा खुसी पनि पाटो र यो साथसाथै एउटा मुभी पनि मैले एनाउन्स गरौँ भन्ने सोचका साथ हामीले आज यो प्रयास गरेका छौँ र आइदिनु भएकोमा फेरि पनि युनिटेकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you sir. सबैजना यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. हाम्रो डेलिभरी टिम अनि अब लभ स्टेसनको अनाउन्समेन्ट भएको छ यो। हजुर, लिलीबिलीले आज 51 दिन मनाउन सफल भएको छ। यो मेरो लागि पर्सनली अझै बढी खुसीको कुरा हो, किनभने थर्ड मुभी पनि 51 दिन मनाउन सफल भयो। 51 घन्टा चल्न गाह्रो हुन्छ कतिपय फिल्महरू होइन, अनि त्यस्तो अवस्थामा पनि 51 दिनसम्म माया गरिदिनु भयो। त्यसको लागि सम्पूर्ण अडियन्सहरूलाई यहीँबाट म सबैजनालाई एकचोटि फेरि thank you भन्न चाहन्छु। फिल्मको टिम, हाम्रो मेकर, डिरेक्टर, प्रड्युसर सबैजनालाई मलाई त्यो फिल्ममा आबद्ध गर्नुभएकोमा त्यसको प्रति पनि म कृतज्ञता प्रकट गर्न चाहन्छु। सम्पूर्ण मिडियाबाट एकदम राम्रो सपोर्ट पाइयो र त्यही कारण हामी आज 51 दिनसम्म आउन सफल भयौँ। यसको लागि सबैजनालाई एकदमै हृदयदेखि नै thank you. भोलिको दिनमा आउने फिल्महरूलाई पनि यसरी नै माया गरिदिनु होला भन्ने आशा राख्छु। भोलिको दिनमा आउँदैछ रोजी, अब लभ स्टेसन अनाउन्स भयो। लभ स्टेसनको बारेमा कुरा गर्नुपर्दाखेरि फिल्म एउटा गरौँ भन्ने हिसाबको एनी टाइम राम्रो प्रोजेक्ट आयो भने गरौँ भन्ने त भइरहेको छ। मनोज सरले स्पेसली यो फिल्म बनाउनको लागि ठुलो रोल खेल्नु भएको छ। हाम्रो डाइरेक्टर साहब उज्जवल घिमिरे सरलाई चाहिँ उहाँले इन्ट्रोड्युस गरिदिनु भयो र एकै दिनमा ओके भएको, उहाँले पनि मसँग काम गर्न एकदम इन्ट्रेस्ट छ भन्नुभएको रहेछ। अनि म पनि एउटा राम्रो डिरेक्टर, राम्रो राम्रो हिट फिल्महरू बनाइसक्नु भएको डिरेक्टर, उहाँसँग काम गर्न जहिले पनि रेडी थिएँ। अनि त्यही क्रममा यो कुरा मिल्यो र लभ स्टेसन भन्ने टाइटल चाहिँ राइटर हाम्रो सरहरूसँग बसेर दुईजना बसेर फाइनल भयो। स्क्रिप्ट अझै पनि फाइनल भइसकेको छैन, जस्ट हाम्रो थिम फाइनल छ। अघि गोविन्दाजले भनिसकेको जस्तो आमा र छोरीको स्टोरी हो, लस्ट एन्ड फाउन्डको स्टोरी हो। त्यसमा अब मेरो पनि राम्रो खालको क्यारेक्टर हुन्छ, अझै फिक्स भइसकेको छैन, हामी अलिकति स्टेटमै छौँ। त्योभन्दा बाहेक भनेको अब अरू चिजहरू फर्दर अरू अरू प्रेस मिट, अरू अनाउन्समेन्ट, अरू हाम्रो प्रोग्रामहरू भइरहेको छ। त्यति नै हो। आउनुभयो यसको लागि फेरि thank you, thank you so much.
Thank you, thank you Pradeep. र अब लभ स्टेसनको बारेमा यहाँलाई थाहा भइहाल्यो, धेरै कुराहरू फाइनल हुन नै बाँकी छ। अहिलेसम्मको फाइनल भनेको कलाकारमा प्रदीप हो, स्क्रिप्ट राइटरमा सुभाष सिंह बस्नेतजी हो, अब डिरेक्टरमा उज्जवल घिमिरे। अहिलेसम्मको फाइनल भएको कुरा सङ्गीतकारदेखि लिएर अरू कलाकारहरूको पनि अझ तय हुन बाँकी छ। अब लभ स्टेसनको यो कुराकानी पछि अब म लाग्छु।
पहिलो कुरा त म यहाँ आएको चलचित्र लभ स्टेसनलाई शुभकामना दिउँ मनैबाट र हाम्रै टिम गोविन्द सरले बनाउनु हुँदैछ। राति मलाई फोन गर्नुभयो, भोलि कार्यक्रम छ आइदिनु होला भनेर। र मलाई नाम पनि असाध्यै मन पऱ्यो, किनकि ल अक्षर मलाई फाप्ने यो चलचित्र डेफिनेटली हिट हुन्छ। र एउटा शुभकामना दिउँ उहाँलाई, राम्रो होस्, किनकि सबै चलचित्र चल्नुपर्छ, सबै चलचित्रले व्यापार गरिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो 51 दिन जुन मनाउने सेलिब्रेसन चाहिँ अलिकति सरप्राइज नै भयो। तथापि हामी 51 दिन लिलिबिली पुग्न सफल भएकोमा पक्कै पनि हाम्रो मात्रै हात छैन, सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण साथीहरू जो चाहिँ नि लिलिबिलीमा आबद्ध थिए। म युकेका धेरैजना व्यक्ति जसले लिलिबिलीलाई सहयोग गर्नुभयो, जस्तै सपन दाई, श्याम दाई, कलिना, रितेश श्याम, यी धेरैजना व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई, दिपेश रेग्मी, उहाँहरूलाई म सम्झिन चाहन्छु मनैबाट। उहाँहरूको सहयोगले गर्दाखेरि लिलिबिली आज 51 दिन मनाउन सफल भएको छ। फेरि पनि हृदयबाट नै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज मेन त लभ स्टेसनलाई मनैदेखि धेरै धेरै शुभकामना।
Thank you, thank you,
नमस्ते, good evening everyone. First of all, love स्टेसनको आज अनाउन्समेन्ट प्रोग्राम भएको हुनाले फर्स्ट अफ अल गोविन्दजी र प्रदीपलाई लभ स्टेसनको लागि बेस्ट विसेस दिन चाहन्छु। जसरी लिलिबिलीले 51 दिन मनायो, मेरो हृदयदेखि नै म एउटा शुभकामना दिन्छु कि लभ स्टेसन 51 दिन मनाओस् र फेरि पनि अर्को एउटा ठुलो केक काट्ने मौका पाऊँ सबैजना सँगै भेटेर। अब लिलिबिलीको कुरा गर्नुपर्दाखेरि लिलिबिलीले 51 दिन त्यसै मनाएको छैन, हाम्रो विशेष मेहनत छ, टिमको मेहनत छ। सो त्यो टिमको नाम लिने क्रममा म अलिकति केही व्यक्तिहरूको नाम लिन चाहन्छु अफिसियली यहाँ सबै मिडियाको सामु। फर्स्ट अफ अल हाम्रो स्क्रिप्ट राइटर प्रदीप भारद्वाज, त्यसपछि हाम्रो cinematographer Sudeep Magar, editor Arjun GC, background scorer Alice Karki, कलाकार प्रदीप, जस्मिता, प्रियङ्का, अनुप, सबिन तथा अरू सबै कलाकारहरू। Last but not the least हाम्रो भर्सटाइल डाइरेक्टर मिलन चाम्स, जसको मेहनत र जसको डेडिकेसन बिना चाहिँ लिलिबिली सम्भवै थिएन। सो प्लिज मेरो तर्फबाट एकचोटि क्ल्याप गरिदिनु होला हाम्रो मिलन चाम्स डाइरेक्टरज्यूलाई, जसले चाहिँ यति यति सुन्दर, यति राम्रो चलचित्र बनाउनु भयो। र हाम्रो पार्टनर प्रड्युसर गोविन्द साई जीवन उत्तिकै then छ फिल्मको लागि, होइन। र फाइनली मिडियाका साथीहरू, तपाईँहरूको साथ नभइदिएको भए सायद लिलिबिलीले 51 दिन पनि मनाउनु थियो होला। तपाईँहरूको एकदमै एकदमै हाम्रो फुल सपोर्ट छ र आउने दिनहरूमा पनि लभ स्टेसन र हामीले भित्र बनाएको चलचित्र अरू बनाउँदैछौँ, सबै चलचित्र नेपाली चलचित्रहरूलाई यसरी नै माया सपोर्ट गरिदिनु होला। Thank you so much for the Lilibili. र।
उपस्थित दाजुभाइ तथा दिदीबहिनी तथा पत्रकार साथीहरूमा जय भोले। सबभन्दा पहिला त म बधाई दिन चाहन्छु लिलिबिली टिमलाई, जुन 51 दिनको चाहिँ उत्सव पार गरेर अघि बढिरहेको छ, त्यसको निम्ति म धेरै बधाई भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु लभ स्टेसनलाई। यो चलचित्र निर्बाध रूपमा बनोस्, कहीँ यसलाई बाधा अडचन नआओस्, किनभने अब यसको निर्देशक मेरै साथी उज्जवल घिमिरे पनि भएको हुनाले मात्रै होइन, यसमा राम्रो चाहिँ कलाकार प्रदीप भयो अनि यसका निर्माता गोविन्द शाही, उहाँहरू सबैको टिमले त्यो चलचित्रलाई निर्बाध रूपमा अघि बढाओस्। त्यसका वितरक मनोज राठी, उज्जवल पौडेल, उहाँहरू सबैलाई यो चलचित्र निर्बाध रूपमा बनेर राम्रो समयमा रिलिज भएर यसले सफलता प्राप्त गरोस्, यही मेरो शुभकामना छ। धन्यवाद।
thank you so much दाइ। अब थोरै
व्यक्तित्वहरू र सबै उपस्थित महानुभावहरूलाई नमस्कार। यो सामान्यतया यो बधाई र शुभकामना भन्ने कुरा चाहिँ कहिलेकाहीँ त्यतिकै बाध्यात्मक अवस्थामा भन्नुपर्ने अवस्थाहरू आउँछ, तर थोरै समयमा त्यस्तो हुन्छ कि जहाँ चाहिँ त्यो भित्रैबाट त्यो सिनारीले त्यो बधाई र शुभकामना दिने सिचुएसन क्रिएट गर्छ। मैले लामो समयपछि एउटा मुभी हेर्ने अवसर पाएँ, लिली बिली भन्ने। यति राम्रोसँग बनाउनु भएको रहेछ। फिल्मी भाषामा के भन्छ म त्यति धेरै जान्दिनँ टेक्निकल कुराहरू, तर एउटा दर्शकको रूपमा हेर्दाखेरि मैले एकदमै धेरै इन्जोय गरेँ र एकदमै राम्रो मुभी बनायो भने हुँदो रहेछ भन्ने किसिमको फिल भयो मलाई, र मैले आफ्नो फेसबुकहरूमा पनि सेयर गर्ने मौका पाएको थिएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अब आउने मुभीमा पनि तपाईँहरूलाई धेरै आशा चाहिँ बढेको छ जस्तो लाग्छ, एउटा दर्शकको हिसाबले हेर्दा पनि र शुभचिन्तकको हिसाबले हेर्दा पनि। त्यस अर्थमा यहाँलाई राम्रो मुभी बनाउनु भएकोमा धेरै बधाई र अब आउने मुभीको लागि पनि एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु। Thank you so much.
thank you हजुर, thank you so much. यो लिलिबिलीको 51 डेजको सेलिब्रेसनको यो केक हो। अब केक काट्नका लागि डिरेक्टर साहब यहीँ हुनुहुन्छ, प्रोड्युसर साहब हुनुहुन्छ, हिरो हुनुहुन्छ, अब यहाँ छोरी छ, अब सबै मिलेर केक काटौँ। हाम्रो छोरी काफिया क्रिसु शाही।
लिलिबिली टिमबाट अब यो केक काटिँदै अब हजुरबुवा हजुरआमा पनि यसो छेउमा उभिदिनु पर्यो, नातिनी केक काट्दै यहाँ।
केक चाहिँ मिलन खुवाइदियो
अब यो एकछिन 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 मिलाएर खुवाउनु ल।
डिरेक्टरलाई खुवाइदियो,
बाबाको चाहिँ मुखमा लगाइदिए पनि फरक पर्दैन। हजुर बाबालाई होला। Thank you. छोरी बाबाको चाहिँ गोविन्द बाबाको चाहिँ मुखमा लगाइदियो त। Thank you, thank you, thank you. लिलिबिलीले सफलतापूर्वक केही हलहरूमा 51 दिन मनाएको यो उपलक्ष्यमा यो केक काट्ने काम भयो। बधाई लिलिबिली टिमलाई। अब अरू नयाँ कामहरूमा अझ बढी सफलता मिलोस्, धेरै धेरै शुभकामना। Thank you. अब गोविन्दजीलाई म यता हेरेर सोधेँ, गोविन्दजी अब क्वेसन एन्सरको कुरो आछ, के गर्ने? अब फ्लोर ओपन गरिदिउँ म? ओके, पहिला यो केक खाइहाल्ने भन्ने कुरा भएको छ, त्यसपछि यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ यो टिमलाई। गोविन्द सर, अब यो केकलाई उता पठाउँ, केक अहिले काटिन्छ, त्यसपछि सबैको भागमा पनि आइहाल्छ।